झगडा नगरेस् सासनी किन गर्थे जीवनभर बस्ने।
निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदारको पछिल्लो समयको लाइभ दोहोरीको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म नै साथ दिनुहोला। पछिल्लो समय देश तथा विदेशमा निकै नै परिचित लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले पछिल्लो समय आफ्नो श्रीमानसँग बिहे गरेपछि निरन्तर श्रीमान र आफूले गाएको लाइभ दोहोरी र आफ्नो एल्बमको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय विभिन्न कलाकारहरूको आफूले यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समयको निकै नै चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदार आफूले गाएको विभिन्न लाइभ दोहोरीको केही टुकहरू नै आज भोलि पनि सामाजिक सञ्जालमा निकै भाइरल र पछिल्लो समय आफूले देश तथा विदेशमा विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। गायक तथा सञ्चारकर्मी शक्ति गोदारले नै आफूले विभिन्न कलाकारहरूको साथमा आफ्नो एल्बमको गीतहरू पनि बजारमा आएको र पछिल्लो समय आफूले निरन्तर चर्चित गायक शक्ति गोदारले जानकारी दिएअनुसार गायिका अस्मिता डल्लाकोटीको साथमा आफूले गाएको लाइभ जोडेर आफ्नो एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भयो र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भयो र पछिल्लो समय दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा निकै खुसी भयो र पछिल्लो समयकै निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको लाइभ दोहोरी र आफ्नो एल्बमको गीत र आफ्नो बिहेपछि नै आफ्नो निरन्तर गीत सङ्गीतमै निकै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समयकै निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीसँग आफूले निकै नै रमाइलोसँग लाइभ दोहोरी गाउने अवसरहरू मिलेको र गायिका अस्मिता डल्लाकोटी र आफूले निरन्तर गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भए गायक शक्ति कुमार गोदारले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटीले आफ्नो श्रीमानको साथमा आफूले विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र पछिल्लो समय गायक शक्ति गोदारसँग निरन्तर आफूले लाइभ दोहोरी र विभिन्न गीतहरूमा आफूले भोकल दिँदै आएको र देश तथा विदेशमा विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुने पनि अवसर मिलेको भन्दै गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। गायक तथा सञ्चारकर्मी शक्ति कुमार गोदारले पनि पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सहभागी हुने कार्यक्रममा नै आफू सहभागी हुने अवसर मिलेको दर्शक श्रोताहरूको आफूलाई निकै नै माया र साथ पाउँदा निकै खुसी भएको जानकारी गराउनुभएको।